Hello and namaste everyone, this is Backpacker Nepal and welcome to my channel. आज चाहिँ हामीहरू छिन्चु जाँदैछौँ। छिन्चुमा हामीले एउटा नयाँ ठाउँ चाहिँ छ भन्ने सुन्नमा आयो होइन। So we are always searching for new places है, सुर्खेतभित्र घुम्नको लागि, देखाउनको लागि सबैजनालाई। सो छिन्चुमा एउटा नयाँ ठाउँ छ भन्ने सुन्नमा आयो। सो केटाहरूसँग चाहिँ म जाँदैछु। आज शनिबार होइन, छिन्चु भनेपछि त्यही हाम्रो 30 to 40 मिनट्सको राइड हो होइन, आरामले। अनि त्यहाँदेखि चाहिँ अलिकति टाढा एउटा ठाउँ छ, एकदमै राम्रो ठाउँ छ भन्ने सुन्नमा आएको छ है। सो त्यो एकदमै राम्रो ठाउँ चाहिँ कस्तो छ, के छ, त्यो ठाउँको नाम के हो, म सबै हजुरहरूलाई देखाउँछु। त्यसको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गरिसक्नु भएको छ भने अझ धेरै माया दिनु होला होइन, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। म देखाउँछु हजुरलाई ठाउँ कस्तो छ, के छ होइन, के रहेछ, कताबाट जान्छ, एभ्रिथिङ म देखाउने ट्राई गर्छु। So keep watching, keep loving है त। यो बाटो कहिले बन्छ कि, कहिले बन्छ कि यो बाटो? यहाँ अगाडि पनि एउटा भ्यू टावर जस्तो बनेको छ है सुब्बाकुनामा। यो मैले अस्ति यता भेरी आउँदाखेरि देखाएको थिएँ, ऊ त्यहाँनिर, ऊ त्यो त्यहाँनिर भ्यू पोइन्ट रहेछ होइन। ठिक छ, राम्रो। बुलेट चलाउनु मन लाग्यो यार मलाई। डेडलिएस्ट मोड हो है यो चाहिँ, खत्रै छ। Slow down, don't overtake, blind overtake चाहिँ गर्दै गर्नुहुने। अनि बिउरेनीमा हाम्रो स्विमिङको पनि मैले भिडियो हालेको थिएँ, त्यो यहीँ अगाडिबाट जाने हो। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। अहिले स्विमिङ गर्न चाहिँ अब पोसिबल छैन, जाडो छ। यहाँदेखि जाने हो भित्र, तल 5 मिनट मात्रै तल एकदम राम्रो ठाउँ छ स्विमिङको लागि समरमा होइन। सो त्यो भिडियो पनि हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा हुन्छ, त्यो चाहिँ हेर्नु होला है। राम्रो छ भिडियो, ठाउँ पनि राम्रो छ। ल हामीहरू चाहिँ भेरी पुल आइपुग्यो है त गाइस। केटाहरू पहिला आएर बसिसकेको छ यहाँ। के छ त भेरी पुलको माहौल? एकछिन भेरी पुलको माहौल बुझौँ है त। ल मलाई चाहिँ बुलेट चलाउन मन लाग्यो धेरै पछि। ओहो, बुलेटको फिलै फरक छ यार। ल बुलेटमा जान्छौँ हामी, बस भाइ है त। So long time bullet ride नगरेको। भेरी पुलदेखि मैले मेरो बाइक हस्तान्तरण गरेर मैले बुलेट लिएको छु है त। It's gonna be fun. तर होइन, बुलेटको मजा छुट्टै छ। गुड ओल्ड एज बुलेटसँग मेरो एकदमै रमाइलो रमाइलो टाइम बिताछ के होइन बुलेटमा चाहिँ। आज बिहान मौसमले अलि साथ दिन्न कि जस्तो लागिरहेको थियो मलाई होइन। मौसमले बिहान चाहिँ एकदमै त्यो कुहिरो लागिरहेको थियो कि, तर खानासाना खाइसके पछाडि 12-1 बजीदेखि चाहिँ एकदम मजाको घाम लाग्यो। सो नयाँ ठाउँ थाहा पाइरहेछ होइन। सो let's go, घुमघाम हुन्छ। फेरि त्यो ठाउँ एकदमै राम्रो छ भन्ने भनेको छ कि, मैले फोटो हेरेँ होइन, कस्तो राम्रो छ त्यो ठाउँ है। यो एहे उताबाट जाने रहेछ बाटो, यहाँ बिग्रिएको रहेछ नि त। यहाँ बन्दै रहेछ पुल, सायद पुल नै होला, अलिकति डाइभर्जन रहेछ। ओहो धुलो।
डट चाहिन्छ, डट चाहिन्छ, CRF 300 चाहियो। अगाडि गएर सोधेर जान्छौँ है त। छिन्चु बजार पनि कस्तो डेभलप भइसक्यो अहिले त यार, पहिला खासै केही थिएन है। बिजनेस वाइज पनि एकदम ग्रो भइरहेछ छिन्चु चाहिँ, which is very nice.
हामीहरू चाहिँ अहिले ठ्याक्कै चाइना पुलमा छ है। यो देखिरहेको चाइना पुल भयो, छिन्चु बजारदेखि थोरै अगाडि होइन। अनि यहाँ प्रहरी चेक पोइन्ट आउँछ होइन। चेक पोइन्टदेखि ठ्याक्कै अगाडिबाट लेफ्ट गएपछि पछि चाहिँ 20-25 मिनटमा बराहा डाँडा भन्ने ठाउँ पुगिन्छ भनेर यहाँ मलाई भन्नुभएको छ होइन। सो हामी छिन्चु बजार नि बुझेको त्यही नै कुरा भयो। अनि यहाँदेखि नै माथि जाने रहेछ। सो यहाँदेखि अब हामी माथि जान्छौँ, बराहा डाँडा कस्तो छ के छ म हजुरहरूलाई सबै देखाउँछु। सो पछि है त।
हो, कस्तो रमाइलो गाउँ रहेछ त। सी मैले भने होइन त, अलिकति मात्रै बाहिर निस्किनु पर्छ। कति रमाइलो गाउँ रहेछ ल, कस्तो गुड भाइब्स है। यहाँदेखि राइट सुर्खेत भ्यालीभित्रदेखि यदि कोही भ्युवर्स हुनुहुन्छ भने होइन, सुर्खेत भ्यालीबाट जस्ट गोठे काँडाहरू गुराँसे सुरासे पनि छ होइन जानलाई। जे होस् अझ बाहिर निस्किनु पऱ्यो है। वीरेन्द्रनगरबाट बाहिर निस्क्यो भने चाहिँ धेरै नै ठाउँ छ घुम्नलाई, यस्तो राम्रो राम्रो ठाउँहरू छ। अब हामी डेस्टिनेसनमा पुगेकै छैन होइन, I'm already getting a good vibes. टाढा भन्नाले एक दिन दुई दिनको पनि, दुई दिन पनि पर्दैन क्या जान, हुन्छ नि। स्याटरडे पारेर हामी जसरी मात्रै निस्क्यो भने पनि धेरै नै ठाउँहरू छ घुम्नलाई सुर्खेत नजिकैमा। सो म चाहिँ लागिरहेको छु है, आफ्नो ठाउँबाट लागौँ सबैजना, टुरिज्म प्रमोट गरौँ। सुर्खेतमा एकदमै राम्रो पोसिबिलिटी छ टुरिज्मको है, मैले चाहिँ देखिरहेको छु। भिजन भएको लिडरसिप भयो भने चाहिँ एकदमै बबालै छ जस्तो लाग्छ मलाई चाहिँ है टुरिज्म। किनभने हाम्रो कर्णाली प्रदेशको राजधानी भइसके पछाडि एक्सेसहरू पनि अब रारा होइन, हुम्ला, डोल्पा यस्तो राम्रो राम्रो ठाउँहरू छ। अनि त्यस्तो त्यस्तो ठाउँहरू सुर्खेत नभएरै मान्छे गइरहेछ भने पछाडि there is something रङ नि त होइन। प्रदेशको राजधानी त भएर जानु पऱ्यो नि एटलिस्ट यार। सो त्यही हो। सो म चाहिँ लागिरहेको छु होइन, I'm exploring Karnali, I'm promoting Karnali है। म र मेरो ब्याकप्याकर नेपालको टिम चाहिँ हाम्रो जो हाम्रो एउटा मिसन नै भनौँ न होइन, we are exploring and we are promoting Karnali. So त्यही हो, हाम्रो जर्नी चाहिँ जोइन गर्नु होला होइन, सब्सक्राइब गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ। So it's gonna be fun होइन, धेरै ठाउँहरू घुम्ने प्लान छ हाम्रो। ल आइपुग्यो बराहा डाँडा। Nice place, nice place, nice place यार, वे टु गुड।
ल हामीहरू चाहिँ बराहा डाँडाको यो भ्यू टावरको टपमा छौँ। यस्तो दामी भ्यू देखिरहेछ, छिन्चु बजार पुरै देखिरहेछ है। हेर्नु है, यो देखिरहेको पुरै छिन्चु बजार हो होइन। यो हाइवे हामी आएको बाटो यो भयो। सो एकदमै बवाल भ्यू छ। अलिकति यो कुहिरोले गर्दाखेरि अलिकति त्यो ऊ देखिरहेछ, तर पनि स्टिल अति नै बवाल छ होइन। अनि यहाँ डाँडामा छ सबै मन्दिरहरू, 5वटा मन्दिर रहेछ। अनि हामी एकछिन यहाँ बसेर एकछिन खिच्छौँ होइन। अनि यहाँ खिचिसके पछाडि चाहिँ हामी त्यहाँ नजिकै एउटा ताल पनि छ, त्यो तालमा जान्छौँ अनि त्यहाँ पनि खिच्छौँ, त्यहाँ बस्छौँ। त्यहाँको भाइब्स के छ म सबै हजुरहरूलाई देखाउँछु। सो किप वाचिङ, लास्टसम्म हेर्नु होला है त। यो बराहा डाँडा हजुरहरूको लागि।
हामीहरू चाहिँ अब यहाँबाट तल्सेको ताल जान थालेको, थोरै नजिकै हो, यहीँबाट देखिरहेछ। त्यहाँ छिन्चुबाट सायद दौडनको लागि आउँदो रहेछन् भाइहरू होइन, भर्ती हुनलाई यस ट्राई गरिरहेको भाइहरू जस्तो लाग्यो, यहाँ चाहिँ आउने रहेछन्। अरू चाहिँ खासै मान्छे हामीले देखेन यहाँ होइन, यही भर्ती हुन खोजिरहेको एक दुईजना भाइहरू देखियो अनि दौडिन आएको। सो खासै मान्छेहरू पनि नआउने रहेछ शनिबारको दिनमा आज, तर पनि मान्छे छैन भनेपछि यो त्यस्तो पपुलर ठाउँ चाहिँ होइन, मैले त हिजो भर्खर नै थाहा पाएको। So this place is quite good है आउनको लागि। सुर्खेतदेखि जस्ट 45 मिनट भनौँ न, म्याक्सिमम् 45 मिनट्स छिन्चुबाट यहाँ 15 मिनट्स भनेपछि 1 घन्टा मात्र, 1 घन्टामा चाहिँ यो ठाउँ आइपुगिन्छ। सो सबैजना आउनु होला, भिजिट गर्नु होला है त। सो अब हामी चाहिँ यो फुटबल ग्राउन्ड भयो, ए यता रहेछ, यताबाट जाने रहेछ।
हामीहरू चाहिँ यो तालमा पनि आइपुग्यो भर्खरै होइन। अब म हजुरहरूलाई ताल पनि देखाउँछु। सो नजिकै त्यो अघिको हामी बसेको टावरदेखि जस्ट 1 मिनटमा मात्रै आइपुग्यो अब हामी। तालको छेउमै बाइक आउँदो रहेछ। सो यो पनि एकदमै रमाइलो रहेछ ठाउँ चाहिँ होइन, एकदमै पिसफुल छ, वरिपरि हरियाली छ, रुखै रुख छ होइन, बिचमा ताल छ, तालको बिचमा पनि आइल्यान्ड छ के। सो it's amazing होइन, सबैजना आउनु होला है, बबाल छ ठाउँ, अति नै बबाल छ, मैले भनेर यो डिस्क्राइब हुँदैन। सो कम एन्ड भिजिट है त। हामीहरू चाहिँ बाइक पार्क गरेर यो तालको छेउमा बाइक पार्क गरेको छ। अब जाँदैछौँ हामी यो माथि डाँडामा, त्यहाँबाट उताको भ्यू देखिन्छ, म त्यो पनि देखाउँछु, बबाल हुनेवाला छ है त। So keep watching. हामीहरू चाहिँ बराडाबाट अब फर्किन थालेको घर होइन, 5 बज्यो, सनसेट पनि भयो, दामी सनसेट देख्न पनि पाइयो होइन, एकदम मजाको भ्यू हेर्न पाइयो होइन। त्यो टावरबाट मन्दिरहरू, 5वटा मन्दिर रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट खालको मन्दिरहरू रहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट भगवान्को मन्दिर रहेछ। सो मन्दिर पनि छ, भ्यू टावर छ, एकदम त्यहाँदेखि पनि मजाको भ्यू देखिन्छ, अनि यहाँदेखि पनि दामी भ्यू देखिने रहेछ होइन। सो हेरिहाल्नुभयो भिडियो। अनि ताल पनि छ। सो नजिकैको ठाउँमा एकदम धेरै कुराहरू छ लिनलाई। सो सबैजना आउनु होला, घुम्नु होला होइन, फोहोर नगर्नु होला, अलिअलि प्लास्टिकहरू देखेँ मैले, सो फोहोर चाहिँ नगरिदिनु होला होइन, आउनु होला, घुम्नु होला। अनि यति भन्दै thank you so much for watching है, लाइक सेयर कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। अनि अर्कोचोटि अर्को भ्लगमा हामी भेट्नेछौँ फेरि पनि। Thank you.